विभिन्न आन्दोलनको, पछिल्लो आन्दोलनको चाहिँ तपाईँको उपलब्धिका रूपमा हामीले नेपालको संविधान पायौँ, जसको क्यारेक्टराइजेसन चाहिँ त्यहाँ गरिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र छ र संघीय गणतान्त्रिक लोकतन्त्रमा पनि यसको महत्त्वपूर्ण मुद्दा धार्मिक धर्मनिरपेक्षताको पक्ष पनि छ। त्यो कुरा बृहत्तर भयो, तर त्यो कसरी काम भइरहेको छ त, यो महत्त्वपूर्ण पक्षहरूलाई संविधानले कसरी प्रयोग गरिरहेको छ र हामी जनताले त्यसलाई कसरी हेरिरहेका छौँ भन्ने देखिन्छ। भन्दाखेरि यसको दुईटा पक्ष रहेछ। यो एकदम बृहत व्यापक विषय हो, तर अघि डाक्टर देवेन्द्रराज पाण्डेले के भन्नु भने त्यो व्यापक विषयमा प्रश्नभन्दा पनि अभ्यासका क्रमबाट हेरौँ भन्ने छ। यो महत्त्वपूर्ण बुँदाहरू हो, त्यो कता कता अमूर्त पनि हो। यसलाई मूर्त गर्नको निम्ति, यसलाई स्वरूप दिनको निम्ति चाहिँ संविधानमा केही व्यवस्थाहरू गरिएको छ। र मलाई के लाग्छ भने घरिघरि त्यो कल्पनामा बनाइएको जुन संरचना छ त्यो कसरी काम भइरहेको छ भनेर हेर्ने के हो भने संविधानको संरचनाहरूबाट हेर्ने हो। नेपाल सङ्घीय हो भन्नको निम्ति के व्यवस्था गरिएको छ, नेपाल गणतन्त्र हो भन्नको निम्ति के व्यवस्था गरिएको छ, नेपाल समानुपातिक समावेशी राज्य हो भन्नको निम्ति के व्यवस्था गरिएको छ, धर्मनिरपेक्षता हो भन्न के आधार सिर्जना गरिएको छ र त्यसबाट गरिएको छ भन्ने छ। घरिघरि संवैधानिक विषयहरूलाई कोट्याइरहँदा, खलबलाइरहँदा महत्व माने समस्या हुने हुनाले हामीले के गर्नु पर्यो भने अघि पनि कुरा उठ्यो कि एउटा इलेक्सन सकेर अर्को इलेक्सनको हामी 3 वर्ष 2 वर्षमा छौँ। यो संविधान लागू भएको कमोबेस 7 वर्ष अथवा 10 वर्षको उसमा अवधिमा छ। भन्दा हाम्रा अनुभवहरू के रहे, हाम्रा अभ्यासहरू के रहे, र मैले यो सङ्गोष्ठीलाई किन महत्त्वपूर्ण दृष्टिले हेरेको छु भने यो नागरिकको स्तरमा पनि विवेचना गर्ने हो कि कहिलेकाहीँ के हुन्छ भने यो भएन त्यो भएन भन्दाखेरि कतिवटा चिज भएन भन्ने। त्यसले गर्दाखेरि हामीले यो संविधान प्राप्त गरिसकेपछि यो संविधानलाई लागू गर्ने सन्दर्भमा निर्माण गरेका संरचनाहरू, कन्स्टिट्युसनल अरेन्जमेन्ट्सहरू, कन्स्टिट्युसनल बडिजहरू कसरी काम गरिरहेका छन् त्यसबाट विवेचना गर्यो भने अघि देवेन्द्रराज पाण्डेजीले पनि त्यतैतिर इङ्गित गर्नुभयो। जस्तो निर्वाचन स्वतन्त्र पारदर्शी लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण मुद्दा हो, त्यसमा त कसैको बहस गर्ने छैन। निर्वाचन हुनु पर्यो, आवधिक निर्वाचन हुनु पर्यो, संविधानले भनेको छ। तर त्यो मञ्चन हुने सन्दर्भमा त्यो संस्था काम गरिरहेको छ कि छैन, होइन? सङ्घीय भनेको छ, सङ्घीयको निम्ति हामीले प्रादेशिक संरचनाहरू बनायौँ, त्यो तिनीहरू काम गर्न दिइएको छ कि छैन, त्यो कसरी काम गरेको छन्। अब त्यसमा के छ भने एउटा कन्स्टिट्युसनल अरेन्जमेन्टका सन्दर्भमा एउटा पक्ष होला, तर के छ भने हामीले कुरा गर्दै जाँदा व्यवहारले भएन व्यवहारले भएन भनेर लिएर जान्छौँ। र कुरा के हो भने कहिलेकाहीँ व्यवहार ठुलो हुन्छ कि संरचना बनाउँदा नै त्रुटि घट्छ, त्यो पनि हेरौँ भनेर अघि डाक्टर देवेन्द्रराज पाण्डेले भन्नुभयो। त्यस मानेमा के लाग्छ भने अब एउटा टाइम आइसक्यो कि कन्स्टिट्युसनल रिभ्यू होइन, त वर्किङ अफ कन्स्टिट्युसनल इन्स्टिट्युसन चाहिँ हेर्ने हो कि भन्छु। जस्तो फर इक्जाम्पल हामीलाई हाम्रो अधिकार सुनिश्चित होस् भन्नको निमित्त विभिन्न जात जाति भाषा भाषीको संविधानमा जुन किसिमको एउटा बृहत व्यापक सैद्धान्तिक स्थिति उपस्थिति गराइएको छ त्यसलाई सुनिश्चित गर्नको निम्ति संवैधानिक आयोगहरू बनेका छन्। ती आयोगहरूले सहीसँग काम गरे कि गरेनन्, तिनको रिपोर्ट त वर्षेनी हामी पार्लियामेन्टमा बसेको देख्छौँ, तर त्यो जनसरोकारको विषय बनेको हामीले देख्दैनौँ। यसकारण मेरो पक्ष के हो भने संविधानमाथिको विवेचना होइन, संविधानले तय गरेका संरचनाहरूमाथि विवेचना हुन जरुरी छ ताकि यो संविधान इभल्भ हुन सकोस्, बढ्न सकोस्। त्यो मेरो भन्नुको पछाडि के छ भने मलाई एकदम याद पनि पढेको पनि थिएँ, आज सेयर गर्न मन लाग्यो। इन्डियामा जब कन्स्टिट्युसनको ड्राफ्ट पहिलोपटक प्रस्तुति भयो, अम्बेडकरका मानिसहरू पुगे, तपाईँ यत्रो चाहिँ तपाईँको जातिवादको खिलाफमा सारा उसमा तपाईँ लागेको मान्छे एउटा लिबरल कन्स्टिट्युसन निर्माण गरेर हामीलाई दिन लागिरहनु भएको छ, यसले कसरी ह्यान्डल गर्छ भन्दा उहाँले एउटा कन्स्टिट्युसनल मोरालिटीको क्वेसन उठाउनु भएको थियो। यो कन्स्टिट्युसनले इक्वालिटी इन्स्योर गर्छ भने हामीले त्यो किसिमको अभ्यास गर्न सक्नुपर्छ भन्ने छ। हो, मलाई थाहा छ कि यो संविधान एउटा लिबरल फ्रेमवर्कमा बनेको, यो मुलुकको संरचनात्मक जुन विविधता छ, जुन जुन थिचोमिचो छ त्यसलाई तुरुन्तै गर्न सक्दैन, तर संविधान आफ्नो बाटोमा हिँड्यो भने पिसफुल तरिकाले यसलाई परिवर्तन गर्छ। यसकारण उहाँले एउटा कन्स्टिट्युसनल मोरालिटी अथवा नैतिकताको कुरा गर्नुभएको थियो। त्यो कहाँ हो भने कन्स्टिट्युसन महत्त्वपूर्ण होइन, कन्स्टिट्युसनल भ्यालुजहरूप्रतिको हाम्रो प्रतिबद्धता महत्त्वपूर्ण कुरा हो। यसकारण हामीले लेखाजोखा गर्ने बेला आयो, जस्तो मेम्बर पार्लियामेन्टहरू हुनुहुन्छ, उहाँहरूले पार्लियामेन्ट्री कमिटिजहरूबाट रिभ्यू गर्न सक्नुहुन्छ। संवैधानिक परिषदको व्यवस्था हामीले गरेका थियौँ, त्यो एकदम स्पष्ट राम्रो व्यवस्था हो, त्यो काम गरेको छ कि छैन भनेर उहाँहरूले विवेचना गर्न थाल्यो भने मुलुकको चाहिँ तपाईँको डिस्कोर्सिभ छलफलको प्रक्रिया त्यतातिर बढ्छ। यदि भोलि स्ट्रिटबाट संविधानका बारेमा कुरा उठ्न सक्यो भने, उठ्न थाल्यो भने फेरि अर्को ल्याउने, नयाँ ल्याउने, पुरानो फ्याँक्नेमा जुन हामी भुमरीमा पर्छौँ त्यसले कन्स्टिट्युसनल विकासको क्रमलाई अवरुद्ध गर्छ। यसकारण पार्लियामेन्टको रेस्पोन्सिबिलिटी के हो भने कि अब बेला आयो कि हाम्रो कन्स्टिट्युसनल इन्स्टिट्युसन्सहरू, हाम्रो पोलिसी मेकिङ प्रोसेसहरू राइट ट्र्याकमा छन् कि छैनन् भन्यो भने हामीलाई पनि सजिलो हुन्छ बाहिरबाट हेर्न, यिनीहरू ठिक ठाउँमा छ कि छैनन्। किनभने फर्स्ट इभ्यालुएटर त मेम्बर अफ पार्लियामेन्ट नै, पार्लियामेन्ट नै हो, किनभने विधि त्यहाँबाटै परिमार्जित हुन्छ, कन्स्टिट्युसनल एमेन्डमेन्टको प्रोसिजर त्यहीँ छ। उहाँहरू काम गर्नु भएन र एकअर्कामा बाँडिन थाल्नुभयो भने जनताले त भोलि आफ्नो हातमा चाहिँ डिस्कोर्स लिइसकेपछि कहाँ पुर्याउँछ कसैले भन्न सक्दैन। यसकारण राजनीतिक विकासक्रमको सन्दर्भमा, संवैधानिक चाहिँ अभ्यासका सन्दर्भमा पार्लियामेन्ट र पिपल सँगसँगै उभिन सक्ने वातावरण गर्नु पर्यो। तर हामी के देखिरहेको छौँ भने त्यो डिसजङ्क्चर भइराखेको छ। पार्लियामेन्ट्री प्रोसिजर्सहरू, नीति विधि निर्माणका कुराहरू यति झन्झटिलो चाहिँ तपाईँको चाहिँ ड्र्याग भएको छ कि तपाईँको सुन्यो कि गएको पार्लियामेन्टले एउटा पनि विधेयक पास गर्न सकेन भन्छ। सार्वजनिक विषयका महत्त्वका विषयहरू त्यहाँ प्रवेश नै पाउँदैनन्, दलगत कुराहरू मात्रै प्रवेश पाउँछन् भने नीतिसँग जनतालाई जोड्नको निम्ति, संविधानसँग जनतालाई जोड्नको निम्ति जुन हामीले कल्पना गरेका छौँ ती संस्थाहरू, ती इन्स्टिट्युसनहरू चलायमान छ कि छैनन् त्यो अभ्यासको क्रममा हेर्ने हो। मैले यसलाई कसो फिल गरेको छु, उसले कसो फिल गरेको छ होइन, त्यो इन्स्टिट्युसन्सहरूको इभ्यालुएट गर्नुपर्ने बेला चाहिँ आएको छ र यो खालको छलफलले सायद हामीलाई त्यतै डोर्याउँछ जस्तो लाग्छ। धन्यवाद।